केटाहरू यहाँ पुरै।
ओइ केटा, मलाई त बाइक परेछ त यहाँ त।
बाइक पर लिन गइहाल्छ त्यसो भए।
मैले खाइसकेँ रेड बुल चाउचाउ ल्याम्मै खाइसकेँ।
बहिनीहरूलाई लिएर हिँड्न कम गाह्रो छ होइन, यसको चाहिँ निधारमा छ, यसको गालामा छ। हेर्न अब के कुरा गर्नु। ल यता हेर त, यसको गालामा छ नि यहाँ। खै भागको त जा। अनि दाजु छ यता, हेर्नु त बिजक
दसैँ दसैँ लागिरहेछ।
लेकिन ये साला कर क्या रहा है यहाँ?
हेलो गाइज, गुड मर्निङ, जोरले अनि मिठो नमस्कार। आयो हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब भने अवश्य गरिदिनु होला। सो म चाहिँ बिहानै आज उठेर चाहिँ अनि घर जान रेडी। सो तपाईँहरूलाई थाहा छ नि, म चाहिँ हिजो बहिनीलाई लिन आएको थिएँ अनि बहिनीको काम चाहिँ बजारतिर भएर जस्ट हिजो गएन, आज जाने भनेर टक्क बिहानै उठेको 10:30 11 नबजिकन यताबाट नि गाडी लाग्दैन, त्यही भएर उठेर चाहिँ रेडी हुँदै हो। अब क्या घाँटी दुखिरहेको छ, कस्तो ख्यास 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 भइरहेको क्या, मतलब अब त्यस्तो नराम्रो खाँदिनँ, तातो पानी तताएर खानुपर्ने हुन्छ मैले चाहिँ होइन, किनभने हिजो अलि ज्यादै खाएँ जस्तो छ। सो दसैँ अब चाहिँ हल्का सिन चाहिँ छ है, सिन चाहिँ छ, दसैँको सिन चाहिँ छ, त्यही भएर ज्याकेट स्याकेट लगाएर चाहिँ अब म मेरो पहिरन यही हो जस्ट। अब झर्छु तलतिर। ल गाइज, हामी चाहिँ अब खाना खानेछौँ बिहानको होइन, अनि खाना साना खाएर चाहिँ अब निक्लिन लागेको। खै यो त दुईवटा भयो त नि, खै
कहिले
तताएर लिएर आउनु।
के चम्चा क्या बोल रहे हैं मुझे पता नहीं। हाम्रो इन्डियन बहिनीहरू चाहिँ उठाएको छैन अहिले नै, सुतिरह होला। बिहान राति 1 बजीसम्म बसिरहेको थियो। के हो
बसिहाल्छस्।
अनि मासु हाल्नु क्या
के मासु हो यो? ल ल
होइन नि।
उयो मुनामा
ल,
तताउने रोटी पनि
हुन्छ।
रोटी तताउनै पर्दैन नि, मासु तातिसक्यो नि,
मासु काटिसक्यो अरे, काटिसकेछ,
तातिसक्यो भने
काटिसक्यो।
काटिसक्यो अरे।
काटिसक्यो।
तातिसक्यो तातिसक्यो।
यो मासु भने
ए,
कान पनि सुन्दैन अरे,
म त तातेर काटेँ।
मासु काटिसक्यो। त्यो बाटै हेर्नेछ। मैले त्यहाँ पनिर मगाइदिएँ भनेर जहाँ गाडीवाला आयो भने दमनाले थियो।
यो दुध डढाएको छ कुन चाहिँ।
सागको मैले पैसा लडेर हेर्छु
ज्वरो आयो।
कोदोको।
यहाँ चाहिँ यो अब यो पुरी र अनि अर्का तरकारी मासुको अनि यो अचार खाँदैछौँ। जस्ट यहाँ चाहिँ सब अब भनौँ न, अब यहाँको हजुरआमा पनि इन्डियन हुनुहुन्छ, भन्नु मतलब इन्डियामै सानोदेखि बस्नु भएको मान्छे, नेपाली भए पनि होइन। अनि दिदीहरू पनि हुनुहुन्छ पछाडि, अरू सुत्नु भइसक्यो हिजो भनौँ न रातिसम्म अब गफगाफ गर्दैन थियो यस्तै चाडबाडमा होइन, गफगाफ हुन्छ नि त, अनि गफगाफ गर्नुभयो अनि त्यही भएर उठ्नु भएन अहिलेसम्म। आम्मामामा के ऊ सब इन्डियन हुनुहुन्छ क्या, नेपाली पनि बुझ्नुहुन्न, नेपाली सरी बुझ्नु त हुन्छ, नेपाली बोल्नुहुन्न क्या, बोल्नै हुन्न। सानसानो बहिनीहरू छ दुइटा, यिनले झन् नेपाली नै, नेपाली दुईचोटि आयो जम्मा। हुन त नेपाली नै हो तर इन्डियामा बसेर आउँदैन क्या, त्यही भएर प्रायः यहाँ चाहिँ बिहान यस्तो हुन्छ क्या, मतलब इन्डियन तरिका, इन्डियामा पनि त्यही हो नि त, इन्डियामा पनि बिहान बेलुकाको हुन्छ नि त, त्यही भएर चाहिँ गाह्रो छ क्या, त्यही भएर यस्तो हुन्छ। यहाँ चाहिँ यो हाम्रो यहाँ सानीको घरमा चाहिँ कि जस्ट सानीले त खानुहुन्छ, त्यही पनि हजुरआमाले चाहिँ आफै बनाएर अथवा कहिलेकाहीँ बनाइदिनुहुन्छ नसक्दाखेरि सानीले यस्तो इनर्जी छ क्या, त्यति धेरै चाहिँ त्यस्तो लस सस केही छैन, त्यस्तो केही भएको छैन, ठिकै छ। अब हामी पनि निक्लिन्छौँ होइन, हिजै जानुपर्ने क्या, बुवाले फोन गरेर कहाँ छ छिटो आऊ आऊ भनेर।
Bye uncle aunty.
ल हामी गएको निक्लेको अब। परी खोइ के हो रिसा खायो के हो हामी गयो भनेर भने बोल।
परी रुयो भन्न।
परी रुयो होइन।
रुएको भन्न।
ल बाई ल गएको छ नि।
स्याहार्नु जान्छ अरे ठुक्दै यसलाई।
कसलाई हो ल थाप हात थाप हात थाप
घटो गइसक्यो।
लगाएछ। हामी चाहिँ होइन मेरो बहिनीहरू दुइटा अनि हामी दाजुहरू दुइटा, यिनीहरू यहाँ यतातिर ए यो सुधेर म छौँ। हामी चाहिँ अब टक्क तलतिर।
यिनु मेरो दाइलाई
अरे
मैले
फकाइरह
पक्का
ओइ यसले फकाइरह, यसले सुन त, यसले फकाइरह, यसलाई त पनि मन पर्नु पऱ्यो नि।
होइन।
त्यति साह्रो चक्लेट लाउनु होइन नि त।
अब गर्लफ्रेन्डहरूलाई चाहिँ होइन दिइरहेको।
जस्तो हामी चाहिँ अब यसो लुगा हेर्नको लागि जाँदैछौँ तलतिर, जस्तो दाईको लागि मेरो लागि त होइन, जस्तो दाजुको लागि। सो यहाँ हुनुहुन्छ यत्रो हुनुहुन्छ, तर दसैँ त मा बब्बाल लाग्दैछ के। त्यो दुइटा खै बहिनी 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 भन्छ। गीत आइहाल्छ होइन, फेरि गीत आइहाल्छ कि आइसक्यो। ओके अहिले त्यहाँ माथि हेरेको केटालाई लुगै मन परेन अरे के, अलिक भनौँ न केटो अलि ह्यान्डसम छ नि त यहाँ, लुक सुक हेर्दाखेरि फ्याट हुन्छ। दुई चारजना केटीहरू त फेरि यस्तो पछि लगाइदिन्छ के, हाम्रो मात्रै हो खै पछि पनि लाग्दैन, आफू पनि पछि आफू दौडेको दौडे हुन्छ पछि, तर आफै त्यो के हो त्यही त हो नि होइन। जे भयो नि भने जस्तो हुँदैन।
कति हो?
ट्राई गर्न त ला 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 नि त, ट्राई गर्न मिलिहाल्छ नि होइन। ए कोनो बात नै छैन,
काले न काले भएछ के हो
ह्यान्डसम छ क्या, ह्यान्डसम छ।
गोरे थियो है।
रुक रुक त के नै होइन हेर के।
यो बहिनी बहिनी
स्वाहा त है।
यता आइज न, यता फोटो खिचिदिउँ त एउटा है, अनि हेर्नु
त्यो के हो कि त्यहाँ मिलाएर चाहिँ राख्नु भएको, मिलाएर राख्नु भएको त्यसो।
खै यता यता हेर त। Oh my God!
यस्तो किशोर दाले पो लाउनु
Zigzag देखाइदिन्छु नि मैले होइन। यहाँ तल डान्स गर्नु मिलिहाल्छ नि होइन, के टेन्सनै छैन। तर अरूभन्दा त्यसैको लुक्स चाहिँ राम्रो रहेछ है, लिने भएदेखि यसैको हम भ्लगिङ गरेर है। ल के गर्ने अरू केही छ? उयो मासतिरको हेर्नु त,
हेर्नै पर्छ यहाँ म
ब्ल्याकमा त दाइ उता जिन्सवाला
कुन चाहिँ त्यस्तो त ठिक हुँदैन भन त है।
के भन्नु,
ए डन्डीफोरको थोरै आमामामा पिम्पल्स या,
यो मेरो नाइन कुन राम्रो छ।
अरे बाफरे यो उमेरमा नआए कुन उमेरमा आउँछ
होइन त्यसको हेर्नु न, ऊ यसको यहाँ हेर्नु त, उयो यता हेर्दा यता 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 हेर्नु त।
हो खै। बहिनीहरूलाई लिएर हिँड्न कम गाह्रो छ होइन, यसको चाहिँ निधारमा छ, यसको गालामा छ, हेर्न अब के कुरा गर्नु। ल यता हेर्दा यसो गालामा छ नि खै ए भाग जा,
गालामा त भयो भयो, यसको निधारमा छैन नि त मेरो
खुब
पैसा आइरहेको छ यिनीहरूलाई।
यो मिलाउनु दाइलाई
म यहाँ ऐना हेर्दैछु, म त जाने होला।
भिटु कपडा पसलमा आउनु, राम्रो राम्रो चिटिक्कै कोरियन ज्याकेटहरू पाउँछ, टी सर्टहरू पाउँछ, ब्यागी प्यान्ट, नयाँ स्टाइलहरूको नयाँ।
या यस्तो होइन जिद्दी लाला। ओके ल भिट्टु भिट्टु ल ओके।
म त चिटिक्क तपाईँ बिग्रेको
यो तपाईँको थम्नेलमा आउँछ, अगाडि हाइलाइटमा हालिदिन्छु म।
अहिले भने मैले पैसा चढाएको थिएँ नि त।
के अरे ओइ त्यो तेरो मोबाइलबाट खिच्यो त, खोइ मोबाइलले त
2200 भन्नुभयो होइन?
भयो कुरा मिल। अब अर्को त्यो किन्ने नकिन खै यता। ए ल गाइस, हामी चाहिँ यहाँ उमा छौँ अनि मान्छेहरू पनि त्यति छैन यहाँ चाहिँ। अनि यो बहिनी चाहिँ बर्दिवास जाने अरे, हो क्या भन्दा यो बर्दिवास जाने। अनि हामी चाहिँ यो चाहिँ अनि त्यो अनि म हामी चाहिँ घर जाने यता चाहिँ तिन पाटनतिर, यो चाहिँ उतातिर जान्छ। जस्ट यसको चाहिँ उता ड्युटीमा अब सकेको छैन भन्नुहुँदैन, सकेको छैन जस्ट। अनि त्यता टिकट सिकट के लानु
माथि टाढामा पनि बस्छ हो त यो गाडी?
बस्छ बस्छ।
एकैछिन बस्छ, 20 मिनट भएर रोक्छ।
माथि नै जाउँ, माथि जाउँ होइन, यसलाई गाडी चढाइदिउँ, हामी माथि बस्छौँ।
मलाई यहाँबाट जानु। आमा हेर्नु न, यस्तो शङ्का गर्ने दाइ पनि हुन्छ।
कस्तो चाहियो तँलाई? कस्तो यता आएर चुपो लाएर बस्नु चाहियो क्या? यिनीहरूलाई चुपो लाएर बस्नु चाहियो तिमीहरूलाई? अरे अरे
होइन, नराम्रो काम गर्दा त कराउँदा ठिकै छ होइन, यति बानी बाज्नु दिएन। अलिकति केटाहरू यति धेरै चाहिँ गर्नु हुँदैन त्यो के अरे अलिक शङ्का गरे जस्तो लाग्यो क्या
के गरे अरे मैले?
गर्नु परिगयो नि यिनीहरूले त। जस्ट गोलगप्पे भैया
मैले त खाइसकेँ अनि।
खानु हुँदैन दाइ, घाँटी दुखाएको छ, नत्र त थियो नि मन त के गर्नु। सामान सबै ल्यायो नि होइन हाम्रो तिमीहरूले? वहाँबाट
दुइटा फाइबरको झुला।
ल ओके, के हामी एकछिन बस्ने बस्ने।
मेसेज आउँदैन।
हेलो, हामी चाहिँ अब गाउँ जाँदैछौँ होइन। हाम्रो यात्रा चाहिँ यस्तै भयो गाइस। अनि दाजु छ यता, हेर्नु त बिजोक।
हेलो गाइस, ह्याप्पी दसैँ। दसैँ लागिरहेछ।
लेकिन ये साला कर क्या रहा है यहाँ?
अनि यहाँ लाउरे केटाहरू छ, कताबाट कुन ब्यारेकबाट केटा भन्दै अब
अगाडिबाट भाइहरूले त्यहाँ भन्दै ल यस्तो यस्तो आएको छ भनेर।
जता हाम्रो टोली भन्छ यसलाई, टोली मुभ भनेपछि पुरै कडा। चस्मा लाऊ न सर यार, क्या दामी देखिरह यार। हाम्रो फेरि यहाँ फेरि थोरै छ, हामीले भेडा बाख्रा जति हो नि यार। यहाँ मान्छेले अब यो
होइन यार, भेड बाख्रा नभन्नु।
त्यही बराबर त हो नि यार, बरु तिनीहरूलाई राम्रोसँग लान्छ यार होइन। हामी त हेर न यो,
यहाँ फर्स्ट क्लास भएर यार, यहाँ सिरानीदेखि सबै छ।
तिमीलाई त आनन्दै भएको नि यार। कहाँ हो तिम्रो घर?
मेरो घर सिन्धुली हो।
होइन अब हाम्रो पनि सिन्धुली हो नि, यता गाडी चढे उता हिँडेपछि होइन।
हो।
ल भीमस्थान हो, चाहिँ सिन्धुलीदेखि आएको।
हजुर।
मेरो घर यहाँ तिन पाटन हो। म चाहिँ सिन्धुलीदेखि गेम खेल्छ अरे भनेर बोलाएर घर नगइकन यताबाट झरेर आएको। सोलो गाइज, म चाहिँ घर नगइकन बहिनी र दाइलाई चाहिँ त्यो सामान झार भनेर
केटाकेटी यस्तै अवस्था भयो रमाइलो।
रमाइलो गर्ने यो अवस्थामा अङ्कलले भने। अनि केटाहरूको लागि छवटा जति चाउचाउ बोकेर हिँडेँ होइन। भोक लगाएर मर्नु लाग्यो भन्छ त।
पर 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 के
अनि त्यही भएर जस्ट मैले चाहिँ गरेर आइसकेको छु होइन। हेर्न सक्नुहुन्छ, लास्ट गर्नुभयो कि। दसैँ कस्तो लागिरहेछ अङ्कल?
दसैँ एकदम राम्रो छ। अघि नै केटाहरू कति दिए नत्र हामी यसो टाढा टाढा साथीहरूलाई त त्यतिकै पनि खुवाइहाल्थ्यौँ है चिउराहरू यसो मासुहरू।
होइन ठिकै छ अङ्कल, केही छैन। भोक लागेर भन्यो फेरि अब चिनजान नभएपछि त्यस्तै त हो नि होइन।
होइन, त्यस्तो भोकले कामै गर्नु नसक्ने हो भने पठाइदिएन हामी यहाँ चिउरा खुवाउँछ, मासु खुवाउँछ, के भयो
भोक होइन होइन त्यस्तो छैन होला।
केटाहरूलाई दसैँको बेलामा गाउँघरमा गर्ने सहयोग त्यही।
ल म चाहिँ गेम खेल्न आइसकेँ।
ओए रेकर्ड हो यो कसको?
के हो
ओए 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 आशिष, यो भाइको के हो?
भाइको आशिष? ए
म चाहिँ फेरि दर्शक है यहाँ।
हेर्नु न कट्टु केटा रेडी हो? रेडी छैन अरू केटाहरूको एन्ट्री गरिदिनु पऱ्यो अब। यो मैले त काले डिङ्गरे नै आयो यार कसम चाहिँ। हाम्रो टोलीहरू
ओहो
ल ऊ हान्दै डरे बल हान्दै
बिग फ्यान दाइ, बिग फ्यान ल।
ल
ए ल ल ल,
ए किपर हो त? ए किपर हो।
म त झन् सानैदेखिको फ्यान।
ओए यो त उभो बोके त ब्याचु त क्याप्टेन हो। ल त्यसलाई मैले भनिसकेको छु। के ठिक छ?
ठिक छ ठिक छ।
बिग फ्यान, बिग फ्यान न।
होइन
ए ठिक छ। कुमार त उहीँ थिएछ मा दिदी घरमा त मैले तँलाई बोलाएको याद छ?
हिजो बेलुका बेला
के छ?
एक्साइटेड हो? ल ल गाइस, हामी चाहिँ अब एकछिनमा गेम खेल्छौँ। अहिले तातो घाम छ क्या, त्यही भएर जुत्ता सुत्ता लगाएर म पनि रेडी हुन्छु।
हाम्रो अब एकछिनपछि म्याच सुरु हुन्छ। यहाँ के टिमहरू रेडी हुँदैछ, टिमहरू यहाँ अल्छी लागिसक्यो। यहाँ धोसा यहाँ अर्को टिम यहाँ कुरा भइरहेको छ यहाँ 7 नम्बर जर्सीसँग के कसो भनेर, त्यही नै हो। ल के भन्न चाहन्छ आजको म्याचमा, कसको सपोर्टमा, डोर दाइ कि अर्को?
के भन्नु, म त के भन्नु, म तिन पाटनी क्लब, यो क्लब।
3-5 भेना के छ भनिदिनुहोस्। यहाँ तपाईँको पानी तिर्खा लाग्यो भने टक्क यहाँनिर छ, सर आएर खाने, त्यही नै हो।
पानीको सुविधा चाहिँ एकदम राम्रो है।
पानी त यहाँ पुरै हो, कति खान्छ पानी। टिम भनिरह कसरी हान्ने यिनीहरूलाई भनेर भनिरह, उता बारमा त ए भुच्चेहरूलाई जितिदिन्छ भनिरह। यिनीहरू चाहिँ पुरा डिस्कसन भएछ, यिनीहरूलाई कसरी गोल हान्ने भनेर, उनीहरूलाई बाल छैन ए जसरी पनि गोल हान्छु भनेर बसिरह, त्यही नै हो। ए झ्याउ 9 बजिसक्यो गाई त, अब 10 बजे गेम सुरु हुन्छ होला, 7 बजी भने गेम सुरु हुन लागेको अवस्था।
ल मदन बल आउँदैन हाम्रो केटा यता पऱ्यो।
ए हो र,
ए मिलन, योसँग जित्यो भने कुनसँग खेल्नु भयो?
ल
कुनै न कुनै
ए आयोजक
जोगे बिएजको
ल सुरु हुन लागेको गेम अब यहाँ अवस्था।
कस्तो छ केटाहरूले फेरि खेलाडी झिकाएन नि।
होइन।
त्यस्तो भन्नुहुन्न खेलाडी, we will respect. Gloves केही चाहिँदैन यहाँ दाइलाई। ल
अपोनेन्ट हो आम, अबदेखि त्यसलाई हाम्रो टिममा नखेलाउने है।
खोइ
दाइलाई ग्लोभ्स चाहिँदैन है पुरै।
धुस्सा धोका दियो।
ल खतरा हो प्रो प्लेयर, हातमै ग्रिप छ।
त्यो के अरे 30,000को म्याच त उयो नलाग्यो खेल्नु
ल अनि
सिटी पनि थिएन क्या,
नि।
त्यही त ठिक छ त, अनि सिटी पनि।
भयो भयो।
ल ल ल ल सुरु भएको
ल सिधै पुस्ता
यो त भएन।
अवस्था। ल सुरुमै पोस्ट चार्ज है। ल अब ल अब हो त, खोलामा झरे अब को टिममा जाने त?
झन्डुबाम झन्डुबाम।
मोटु टिममा जाऊ, ड्युटी सुरु गर्नु त केटा।
ड्युटी सुरु।
ए खोलाले अब बगाएर उहाँ तलतिर लग्दा 10 मिनट त लाग्दो रहेछ।
अब यहाँ हामी फर्स्टै गोली हापै चप्पल लगाइरहेको
चपलाएर कहाँ खेल्यो है?
के गर्नु, यस्तै हो गाउँको खेल, यस्तै हो क्या।
ओ तिनीहरूले त इत्रो हेर्दामा हान्छ कि क्या हो तिनीहरू, इत्रो छ त हेर्दा त।
पैसा कोही खान्छ गोल खायो भने मैले अलिक लठाङ्दियो भयो, नभए त कम खेल्थ्यो त्यसले है पहिले।
बलमा त हाबै रहेनछ क्या।
अरे फुत फुत छिर्थ्यो क्या हाम्रो
आमा अनिले
ए गार्दो
बोधे भयो।
न्याप,
ए थ्रो चाहिँ धानबारी पुगेछ क्या।
अनिलले त अलराउन्ड खेल्ने क्या। या त
सबैतिर घुम्थ्यो क्या।
क्लियर के क्लियर गर्छ यताको पनि उताको पनि ढुस्सै रहेछ नि त।
अब हाने अब अलि हाने
कसले भेट्यो ल त्यो भयो त।
ढिलो भयो।
कत्रो कडा आमा
ओइ
सेक्नु।
किपर कडा रे।
बाल बाल बच्यो भने
तिमीहरू पोस्ट चार्ज दिन बेर छैन
त्यसले
आशैले त चप्पल लाएर खेला त देखिने
भयो। अब त्यहाँ दिमागको खेल हालिराख्यो भाँडाभुँडीहरूलाई।
हेलो गाइस,
साँच्चै सिटी खानु मैले
फेरि मुखले बजायो भने त
कसो भयो
त्यसले राम्रो खेल्छ नि बल।
कसले
कोही चाहिँ राम्रो खेल्छ अहिले
पहिले हो त अङ्कल, तपाईँहरू पनि पहिले राम्रो खेल्थ्यो, अहिले खेल्न सक्छ?
अहिले पनि तिनीहरू खेलिरहने होइन हाम्रो अब यहाँ
होइन। मदन छ नि एक महिना जति भन्दा पनि त्यो 15-20 दिन त्यो खेल्नु थाल्यो भने फेरि खेल्छौँ होला हामी।
अहिले चाह्यो भने त हालिदिन्छ होला हौ।
खेल्नु पऱ्यो, कन्टिन्यू गर्नु
मस्तानकोमा कुरी खुङखार प्लेयर बन्नुहुन्छ
यहाँ गोल खाएको जस्तो अब यहाँ पोस्ट चार्ज हान्ने।
रेफ्री त। अनि टच भएपछि त के हो त?
This is गाउँको खेल है।
पक्छ
र त अब त्यो ख्याक्कै पारिदियो,
त्यो पनि टेक्नोलोजी हो क्या।
त्यति सजिलै गोल त हुँदैन क्या।
ख्याक पारिदियो टोलीहरूलाई।
मैले नभने त त्यस्तै देखिनँ।
के हुन्छ क्या यहाँ नि अहिले पैसा भएन त के
यस्तो छ हालत।
यस्तो छ हाम्रो 99।
पोस्ट चार्ज हान्न बेर छैन।
ल ल सिधै थाहा भएन ल।
दिपक है राम्रो खेल्छ है दिपकले नि।
मर्को कवि दर्द नै होला
त्यस्तो लाग्यो।
होइन दिपकले राम्रो खेल्छ होइन, कोही त राम्रो खेल्छ।
अस्ति
ओ नाइस सेभ,
बुप्पु किपर पो हो त।
Nice save.
Bag हान्ने केटाहरू चार्ज ल्यायो त।
खोइ त नि चार्ज हान्नु नि दाइ, यो सुन्नु न।
ए कुमार भाइ, ए कुमार भाइ आउनु पर्ने हो, पुरा दिउँ त पल्लो कोच।
त्यो बल टिप्न दायाँ बायाँ केही हेर्नु छैन क्या, यस्तो छ तिन पाटन युथको। ए बुढाबुढीहरू छ।
होइन।
वाब्बा कुन खालको हेडिङ हो मासला
तर कदमेलाई हामीले एकचोटि उसमा जितेको थियो यार, त्यो हाम्रो ग्राउन्डमा भएको थियो नि एकचोटि, त्यति बेला जित्यो नि त हामीले।
झुकेर
जोगेलाई कदमेलाई ब्याक टु ब्याक जित्यो भने त एकै दिन
झुकेर
लामो झुकेर त्यति बेला खेलै राम्रो थियो।
के सोचेको है तैँले पहिलाको जमाना?
मैले
हाम्रै त्यो उनीहरूको ग्राउन्ड थिएन, हाम्रो ग्राउन्ड थियो नि त त्यति बेला, त्यो हो नि त कुरो।
मदन त्यो तिम्रो घर नजिक गएर जित्यो तिमीले।
ओइ हान्यो हानेन।
घर नजिक गएर।
ल गाइज, हामीले चाहिँ गेम जितिसक्यौँ। अनि केटाहरू चाहिँ जस्ट यहाँ चाहिँ जिर्गामा सलालाला बग्यो पानीमा। ल ओए नुहा
फेभरेट भ्लग हो। गएर फोटोसोटो खिच्नु परेन।
हामी चाहिँ यहाँ छ, तिनजना चाहिँ नखेल्ने होइन पार्टीहरू। सो ल गाइज, सो हामी चाहिँ गेम खेलेर जितेर पनि फर्किसक्यो। केटाहरूले धार धारा धुधु बनाएको छ। सो हाम्रो चाहिँ यहाँ रामगुरु छ अनि म छौँ, केटाहरूले धुलो खुवायो है। ल ल हामी चाहिँ अब यो खाँदैछौँ यहाँ खाजामा रोडमा बसेर होइन, त्यो खाजा मात्रै त्यही खानु त उति नै हो क्या,
होइन क्या यो उति यो बट्टामा त
उयो होला हौ यो कहाँ उहाँ हो पर। बाइक चाहिँ हाम्रो यता स्टप छ होइन। ओए चाउ चाउ मलाई पनि लिएर एउटा कान्छ
ओइ केटा मलाई त बाइक परेछ त यहाँ त।
बाइक
पर लिन गइहाल्छ त्यसो भए।
चाउ चाउ झिक्यो, को झिक्यो
राख्न एउटा मेरो है यहाँ छोरी।
मेरो हो एउटा मेरो।
भर्खर ह्याप्पी न्यु इयर भनिरहेको।
के आदेश न यो त्यसले अलि बिस्तारै खान सक्यो।
पैसा तँलाई दिएको कि तिमीलाई दिएको रे? कसलाई दिएको भन्थ्यो?
ल अनुशासन चाहिँ हाम्रो यहाँ मैले बोलिनँ
हेलो दादा बुढो
होइन, म बोले होइन।
मैले खाइसकेँ रेड बुल चाउचाउ ल्याम्मै खाइसकेँ मैले, सबै खाइसकेँ।
ल हामी चाहिँ पिचमा छौँ, लडेर बसिरहेको छौँ। अनि केटाहरू चाहिँ यता छ। ल
उनीहरूले पनि टाल्दै बसिरहेको छ।
कहाँ लगाएर फाल्छस् त्यो?
अब यता भयो है डोरी उठेर उता उता है।
ल हेर, ल हेर यहाँ खेलाडीको हालत हेर यहाँ।
ल म पनि आउँछु, भ्लगमा आउँछु नि।
अँ आइसक्यो। अँ
ल म भ्लगमा हेर्छु है त, त्यहाँ मेरो क्लिप चाहिँ काटेर नहाले।
बाइक पछाडि सब यहाँ तेर्छ नि, अगाडि पुरै काभ्रे ल्यायो।
ओ लु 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 लु। केटाहरू चाहिँ पछाडि छ अनि हामी चाहिँ खाजा खाएर चाहिँ हिँडिसक्यो। अहिले चाहिँ हेर्नु यहाँ फोहोर डढाएको, फोहोर डढाउने ठाउँ। यी फाल्दे, यी फाल्दे, यी फाल्दे। ओ ओ ओ ओ ओ ओ कुदा कुदा। केटाहरू यहाँ पुरै। हेलो गाइज, अनि आज चाहिँ अघि दिउँसोखेरि नै हामी घरमा आयौँ। घरमा आएर जस्ट पानी पऱ्यो, ठुलो पानी पऱ्यो, त्यही भएर भ्लगिङ पनि घरतिर गर्न पाइएन होइन। त्यसमा अब म पनि आभारी नै छु। अनि त्यहाँबाट पानी पऱ्यो, लाइन पनि गयो क्या, अघि भर्खर आउँदैछ लाइन चाहिँ। अनि त्यसपछि अब बिहानै सानीमा घरबाट हिँड्यो, दाईहरूसँग भेटघाट भयो, दाईहरू पनि आउनु भएको छ, बहिनीहरू। अनि बहिनी र दाईलाई घर पठाएर अनि म चाहिँ फेरि गेम खेल्न गएँ क्या उता, फुटबल साथीहरूले बोलाएर उता गएँ। अनि घरमा आउँदा बेलुका पो जे भयो नि धेरै ठाउँ डुल्यो भनौँ न। जस तपाईँहरूलाई मेरो भ्लगमा इन्जोय भयो होला, के कस्तो लाग्छ कमेन्ट सेक्सनमा आएर कमेन्ट राखिदिनु होला भन्दै आजलाई भिडियो यति मात्रै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit bell icon भन्दै म तपाईँहरूको प्यारो डोर मगरलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। फेरि भेट्नेछु अर्को नेक्स्ट भ्लगमा। Love you all.